सुन्नुभएको होला तपाईँले होइन, त्यहाँ भनेको छ मोदी बुढोले पनि तपाईँ कसरी स्ट्रगल भएको भन्दाखेरि चाहिँ तपाईँले कुकले तिमीलाई कहिले किचन देखाउँछ भनेर तपाईँले त्यो पनि सुन्नु भएको होला, कतिवटा रिल्स हेर्नु भएको होला। त्यस्तै अब तपाईँले अलिअलि गोजी 500 थपिदियो त भन्छ होला नि होइन। त्यो त अब ओढेको देख्दा मैले खाएको विचारमा अब यो दिदीले चाहिँ एउटा सानोतिनो कुकको काम चाहिँ पाउनै पर्ने हो, किनभने अब यतिको मिहिनेत गरेर पकाउँछ नभनेको पनि तपाईँहरूले अब हात चाटी चाटी खाने खालको बनाउँछ, मिठो खालके, अब एकदम 5 स्टार ताज होटलमा खाएको।
तर बताउँदिनँ हो, यहीँ आएर खाने हो भने चाहिँ म पकाइदिन्छु।
अनि तपाईँ प्रोफेसनल भन्दैछ त अन्त।
प्रोफेसनल पनि होइन म हो, घरमा यसो खानापिना पकाउने मान्छे चाहिँ हो।
हजुर।
अब भन्नु मानेन, हुनु पनि ठिकै हो होइन। अब कहिले किचन देखाउँछ ल्याएर अन्त होइन।
यो बनाउनु कति टाइम लाग्छ के कसो, भाइले अघि भनेको ठिकै हो?
के कुरा?
यो अघि मसला ससला के हाल्नुपर्छ के भन्दै?
त्यहाँबाट त फेरि म सोच दोबारा प्रश्न गर्नु म सक्ने यहाँबाट मेरोबाट क्षमता छ नि त।
लु यहीँ छ भाइले।
अब यहाँ मैले भन्नुपर्दाखेरि होइन, यो पकाएको ओढेको देख्दा मैले खाएको विचारमा अब यो दिदीले चाहिँ एउटा सानोतिनो कुकको काम चाहिँ पाउनै पर्ने हो, किनभने अब यतिको मिहिनेत गरेर पकाउँछ नभनेको पनि तपाईँहरूले अब हात चाटी चाटी खाने खालको बनाउँछ, मिठो खालके, अब एकदम 5 स्टार ताज होटलमा खाएको जतिकै यहाँनिर खाना हुन्छ होइन। र अब यसमा के हालेर पकाउँछ, यसको पनि होला नि त केही एउटा भित्रको इन्जिन जुन हुन्छ है, त्यो छैन भने त राम्रो हुँदैन, फेरि गाडी इन्जिन बिना कुद्दैन, यसको पनि इन्जिन होला केही।
हुँदैन, कुद्दैन, होला होला।
हौ त्यो इन्जिन चाहिँ यता सोध्नु भनेर मैले प्रश्न गरेको अघि पनि है।
लु तपाईँले अब तपाईँको के छ लु भन्नुभयो।
मेरो भाइले बताइहालेको छ हो, जानेको छु हो, तर बताउँदिनँ हो। यहीँ आएर खाने हो भने चाहिँ म पकाइदिन्छु।
अनि तपाईँ प्रोफेसनल भन्दैछ त अन्त।
प्रोफेसनल पनि होइन म हो, घरमा यसो खानापिना पकाउने मान्छे चाहिँ हो।
हजुर।
अन्त जहाँ अब त्यो यति घन्टामा पाक्छ, यो मसला हाल्छ, यति हाल्नुपर्छ, त्यो चाहिँ थाहा छैन। तर जतिजनाको लागि खाना पकाउनु पर्छ त्यो चाहिँ म पकाएर दिनु सक्छु। अनि प्रोफेसनल चाहिँ होइन म, त्यो घरको
होइन, तपाईँलाई भन्नु चाहेको त थाहा हुन्छ, तर म भन्दिनँ सिधै सिधी होइन, तर म भन्दिनँ।
थाहा हुन्छ, तर कहाँ भन्नु त, अन्त त्यस्तो ट्यालेन्टहरू त भन्नु भएन नि त।
लु सुन्नुभयो होला तपाईँहरूले होइन, मेरो भ्युवर्सहरूले उहाँलाई चिन्नुभयो भने चाहिँ सोध्नुहोस् है बाटोमा चाहिँ मेरो भ्युवर्सहरूले। लु है भेट्यो बाटोमा बजारमा जहाँ पनि हो भने सोध्नुहोस् है, यो बहिनी हो, यो सुजिता तामाङ हो नाम चाहिँ होइन।
सोध्नु सोध्नु, म एन्सर दिइहाल्छु। म सुजिता तामाङ, टिस्टा देवग्राम निवासी, मदन तामाङको छोरी।
लु सुन्नुभयो होइन, लु सुन्नुभयो हो। लु भ्लगले भन्नुहोस् हाम्रो सन्जोग भ्लग्स।
अब यसमा चाहिँ के प्रश्न दिउँ भन्दाखेरि चाहिँ अब यताबाट त अब भन्नु मानेन, हुनु पनि ठिकै हो होइन। अब कहिले किचन देखाउँछ ल्याएर अन्त होइन कुकलाई। अब तपाईँहरूको केएफसीमा जानुभयो भने त्यो कसरी बनाउँछ त्यो त देखाउँदैन नि त। कुकले आफ्नो किचनमा मसला ससला त देखाउँदैन नि।
मसला भन्दैन,
त्यो मोदी बुढोको पनि डाइलग सुन्नु भएको होला तपाईँले होइन, त्यहाँ भनेको छ मोदी बुढोले पनि तपाईँ कसरी स्ट्रगल भएको भन्दाखेरि चाहिँ तपाईँले कुकले तिमीलाई कहिले किचन देखाउँछ भनेर तपाईँले त्यो पनि सुन्नु भएको होला, कतिवटा रिल्स हेर्नु भएको होला।
देखाउँदैन।
त्यस्तै अब तपाईँले अलिअलि गोजी 500 थपिदियो त भन्छ होला नि होइन। त्यो त अब एउटा भन्नु पऱ्यो नि त अन्त।
दिएछ 500 दियो भने चाहिँ भनिदिन्छु भन्ने हो तपाईँ।
त्यो 500मा दिएर भन्ने खालको चाहिँ म होइन हो। बरु यहाँ आएर पकाएर खुवाउँछु, तपाईँहरूले खाएको हिसाबमै दाम दिनुहोस् न हो।
ए त्यसो हो, त्यसो हो भने चाहिँ
हजुर, त्यो 500 रुपियाँमा मसला भन्ने चाहिँ म होइन हो, यो चाहिँ रङ हो। तर आएर जतिजनाको लागि खाना पकाउनु भन्छ त्यो चाहिँ म पकाइदिन्छु।
हजुर।
तर त्यो प्रोफेसनल कुक त्यो यति टाइम त्यस्तो चाहिँ मलाई आउँदैन, सिधा सिधी भन्नु हो भने।
ल सुन्नुभयो होला है तपाईँहरूले। लु अब भ्लग्सले चाहिँ अब भनिसकेको छ होइन, धन्यवाद छ धेरै धेरै हाम्रो भ्लग्सलाई है, सन्जोग भ्लग्सलाई।